Home, I'm coming home. Tell the world I'm coming.
लु सम्पूर्ण मेरा फेसबुक मित्रहरूलाई म फुलान्देको आमाको तर्फबाट सेवा स्यामुना नमस्कार छ है। अनि आज यो बुढी मान्छे पनि फेसबुकको भिडियोबाट के पो भन्न आइछ भनेर सोचिराख्नु भएको होला कि अरू के भन्नु हौ। अहिले जुन छ नि यो चर्चामा छ नि नेपाल आइडल, फेसबुकको भित्ताभरि पनि नेपाल आइडलकै चर्चा छ। चर्चा पनि यस्तो कि कहिले वाद विवादमा मुछिएको छ, राम्रो भन्दा नि नराम्रो धेर देख्छु। अन्त अब धेर के कुरा गर्नु, नेपाल आइडल भनेपछि नामैले काफी छ हौ। मैले अब बुझेअनुसार, फुलान्देको आमाले बुझेअनुसार नेपाल आइडल नामैले काफी छ। अनि त्यो नेपाल आइडल भनेको चाहिँ एकजना नेपालीले जितेर अगाडि बढेको त्यो ठाउँ नै नेपाल आइडलले दिने हो क्या। अनि त्यही नेपाल आइडल हो जसले जिते पनि। अनि नेपाल आइडल भइराखेको बेला चाहिँ नि हौ हामी नेपालीहरू चाहिँ के भन्नु, ठिकै लुछाचुरी झगडा गरेको गरेछ। फेसबुकमा स्ट्याटसहरू हेर्छु, दस दुनियाँ गाली गरेर नचाहिँदो गाली गरेर फेसबुकमा स्ट्याटसहरू लेखेको छु, कमेन्टहरू। म बुढी मान्छे पनि यसो नेपाल आइडल के चाहिँ रहेछ बुझ्नु पर्यो भनेर हेर्छु कि फेसबुक कोट्याएर हेर्छु, जम्मै गाली गलौज अन्त के के पो हुन्छ हौ। अनि खोइ म त सम्झेर ल्याउँदा पनि हाँस उठेर आउँछ कि होइन, उनी राम्ररी बोल्नु नि, अन्त कति झगडा गर्नुपर्ने। अब नेपाल आइडल हुनेले एउटाले अब जित्ने, उसले जित्छ, कार पाउँछ, गाडी कार गाडी पैसा पाउँछ कि। अन्त हामी नेपालीहरू चाहिँ के भएको नि, कति न उनीहरूले जितेको गाडी चाहिँ हामीलाई नै जिम्मा दिएर चाहिँ हामीसँग लाइसेन्स नभएर चाहिँ टेन्सन भएर झगडा गरे जस्तो देखिन्छ क्या। अन्त जसले जिते पनि राम्रोले जितोस् भन्नु पर्यो। अन्त खोइ के गर्नु, अब हाम्रोलाई भन्दा राम्रोलाई जिताउनु त पर्छ, तर पनि हामी नेपालीहरूको चाहिँ मुखले ठिक्क व्यवहारले दिक्क बनाउने तरिकाले राम्रोलाई भन्दा नि हाम्रोलाई समेटेर होला यस्तो भएको कि। अन्त अब त अन्तिम अन्तिम आइपुगेको छ यो नेपाल आइडल। अनि अब त एक भाग मात्रै बाँकी होला भोट दिनु पनि। अन्त अब चाहिँ सोचेर दिउँ है, आँखा चिम्लेर राम्रोलाई नै दिएर चाहिँ अगाडि बढौँ। त्यो नेपाल आइडल भनेको हामी जम्मै नेपालीको हो कि। अन्त झगडा नगरौँ। अनि नेपालीहरूको चाहिँ बानी के भएको कि खुट्टा ताना तान पनि यति हुन्छ कि अन्त खुट्टा ताना तान छ र मात्रै खुट्टा ताना तान गर्दाखेरि सुरुवालहरू के के लुङ्गी के के ताना तान भयो भने त लु बर्बाद हुन्छ है। त्यस पछाडि चाहिँ अनि सोचौँ, अन्त अब हामी नेपालीहरू बुझ्नुपर्छ, नेपाल आइडल भनेको एउटा नेपाली हुने हो कि। त्यसैले पनि हामीले पूर्व पश्चिम यो जात र त्यो जात नभनिकन राम्रोलाई चाहिँ भोट दिएर चाहिँ नेपाल आइडल बनाउनु पर्यो। अनि त्यो राम्रोलाई बनाएर पो त पछि गाना गाउँछ, म जस्तो बुढी मान्छेहरू पनि नाच्नु पाउँछौँ। राम्रो राम्रो गाना निकाल्यो भने त्यो मान्छेले नेपालीको सान बढ्छ कि। त्यही भएर नेपाल आइडलमा चाहिँ झगडा नगरिकन राम्रोलाई आइडल बनाउनु पर्छ। अब एकचोटि मात्रै भोट बाँकी छ कि, अन्त यो जात उस्तो र त्यो जात उस्तो, फलाना उस्तो, जज भएन ढिस्काना उस्तो भन्ने कुरा चाहिँ नगरौँ है। अब भनौँ कसलाई भनौँ, भनौँ भने के भनौँ, ढुङ्गा टिपी के हानौँ जस्तै हुन्छ कि। म बुढी मान्छेलाई पनि फेसबुक कोट्याउँछु, नराम्रो गालीहरू स्ट्याटसहरू देख्दा साह्रै चित्त दुखेर आउँछ म बुढी मान्छेको पनि। अब त्यस्तै हो, नेपाल आइडल पनि सकिन लाग्यो। अब हुने कुरा भइराखेको छ। हामी नेपालीहरू चाहिँ जस्तो न झगडा गरेर न अब त्यो वाद विवादहरू उठाउँछ न त्यसको राम्ररी फैसला दिन्छ। अब झगडा चाहिँ मुद्दाहरू उठेको रहेछ, बुँदागत रूपमा आएको रहेछ। अन्त चित्त नबुझेको कुराहरू पनि बुँदागत रूपमा अब आएको रहेछ भन्छु, त्यो कहिले फैसला हुँदैन। बिच बिचमा झगडा गर्यो, बिचैमा छोडिदिन्छ। अन्त म बुढी मान्छेलाई पनि कहिले फैसला हुन्छ र यसको कारण चाहिँ के रहेछ, के चाहिँ आउँछ हौ यसको नतिजा भनेर पर्खिबस्छु, अन्त आउँदैन त। कराएको छ कराएको छ बिचमा, अनि फेरि त्यो झगडा पनि सिद्धाइन दिन्छ। झगडा पनि यति हो फेसबुकमा। अन्त त्यो फेसबुकमा झगडा चाहिँ यस्तो लाग्छ कि मोबाइलबाट हात छिराउन मिल्ने भए चाहिँ कुटाकुट नै हुन्थ्यो होला यो नेपाल आइडलको कुरालाई लिएर। अन्त अब चाहिँ एक भाग मात्रै बाँकी छ, आँखा चिम्लेर चाहिँ हाम्रोलाई होइन राम्रोलाई चुनेर पठाउँ है। जम्मै उस्तै छ, अब के गर्नु त हौ, सबै उस्तै छ, अब के गर्नु, चारैजना उस्तै छन् नेपाल आइडलमा। ऊ फाइनलमा पुगेकाहरू चारैजना आइडल हुन्, तर एकजनालाई चाहिँ चुन्नै पर्छ। अनि एउटालाई चुने पनि राम्रोलाई भोट दिए पनि हाम्रोलाई भोट दिए पनि फलाना उस्तो ढिस्काना उस्तो, त्यो कन्टेस्टेन्ट नराम्रो त्यो कन्टेस्टेन्ट राम्रो चाहिँ नभनौँ है हामी नेपालीले कहिले पनि, नत्र त वाद विवाद झगडा पनि सिद्धिँदैन है। ल म फुलान्देको आमाले कसैलाई नराम्रो भनेको छुइनँ, कसैले त्यस्तो लाग्दैन हैन। अब मैले बुझेको जानेको कुरा यति बोले। लु पनि फेरि पनि भेट्दै भेट्दै गरौँला है। लु फेरि पनि सेवा स्यामुना, नमस्कार।
र साथीहरू, यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भनेपछि यो रातो सब्सक्राइब लेखेकोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यो घन्टीमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। यस्तो घन्टीमा क्लिक गर्ने बित्तिकै तपाईहरुले मेरो लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ।